हेलो फ्रेन्ड, फेरि आज म हजुरको लागि एउटा न्यू टपिकमा न्यू भिडियो लिएर आएको छु। हजुरलाई ट्रान्सलेट या इङ्ग्लिस सिक्नको लागि धेरै सोख छ भने हजुरले आफैले आफै ट्रान्सलेट गरेर सिक्न सक्नुहुन्छ। हजुर, त्यो चाहिँ आज यही टपिक छ हैन, एउटा ट्रान्सलेट एप छ हैन, त्यो एपको बारेमा हजुरलाई आज बताउने छु। त्यो एप्लिकेसनलाई डाउनलोड गरेर हजुरले चाहियो भने आफ्नो हजुरले बुझ्न सक्नुहुन्न भने कुनै इङ्ग्लिस वर्ड त्यसमा लेखेर बुझ्न सक्नुहुन्छ। जस्तै म चाहिँ हस्त हजुरलाई म आफ्नो टपिकतिर लग्दैछु। यो भिडियो प्लिज पुरै हेर्नु, बल्ल गएर बुझ्न सक्नुहुन्छ। एप्लिकेसनमा जानु र हजुरले प्ले स्टोरमा जानु, बुझ्नुभयो? प्ले स्टोरमा गएर गुगल ट्रान्सलेट लेख्नु, के अरे गुगल ट्रान्सलेट। यो हजुरलाई प्लिज यो हजुरलाई थाहा छ भने आफ्नो साथीलाई सेयर गर्नु, ताकि उसलाई थाहा छैन भने हैन, कम्तीमा उसले त आफ्नो साथीले त सिक्न सकोस् भनेर हैन। यहाँ गुगल ट्रान्सलेट लेख्नु र यो एप्लिकेसन हुन्छ, यो एप्लिकेसनलाई डाउनलोड गर्नु। म यसलाई अलरेडी डाउनलोड गरेको छु, त्यही भएर ओपन देखाएको, म ओपन गर्छु यसलाई। यसरी इन्टरफेस आउँछ हैन, गट it गर्नु र यसरी गट it गरेपछि अब हेर्नु, अब हजुरलाई कुन भाषाबाट कुन भाषामा चाहियो। जस्तै इङ्ग्लिसमा लेख्नुहुन्छ भने स्पेनिसमा दिन्छ, हामीले स्पेनिसमा चाहिएन हैन, नेपालीमा चाहियो। त म चाहिँ यहाँबाट हैन अहिले चाहिँ डाउनलोड गर्नका लागि एउटा ल्याङ्ग्वेज स्पेनिस मात्र छ, यहाँबाट डाउनलोड गर्नुपर्छ। त हामीलाई के अरे नेपाली ल्याङ्ग्वेजमा चाहियो हैन, यहाँ नेपालको ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्छ। हेर्दा JKLMN एनमा हेर्नु त यहाँ नेपाली छ, यहाँ नेपाली आयो है। जुन ल्याङ्ग्वेज चाहियो भने यहाँ धेरै ल्याङ्ग्वेज दिएछ, जुन ल्याङ्ग्वेज एभाइलेबल छ भने डाउनलोड गर्नु, त्यो आउँछ हैन है। धेरै हिन्दी सिन्धी के के छ पुरै, हङकङ, अरबिक, अमेरिकन, अफ्रिकन, कुन कुन भाषा धेरै छ हैन। म नेपाली सेलेक्ट गरेँ हैन। अब हेर्नु, जस्तै हजुरलाई कुनै वर्ड बुझ्न आउन भने जस्तै म यहाँ हैन WORK work लेखेँ हैन। अब यसमा क्लिक गर्नु, हेलो वर्क माने के भन्छ हेर्नु त, नेपाली काम हुन्छ, वर्क माने काम। हेर्नु त यहाँ के छ, अल्टरनेटिभ ट्रान्सलेसन। अब हेर्नु त वर्क के हो, सबै थोक बताइन्छ। वर्क भनेको एउटा नाम हो, work did job understood function employment हैन। वर्क भन्ने काम, जब वर्क पोस्ट। अब वर्क भन्नाले हैन कामको लागि भन्ने भन्छ, जुन चाहिँ नोकरी हुन्छ हैन। हेर्नु त सबै थोक दिइरहेको छ यसको, हेर्नु त। अब जस्तै म अर्को हजुरलाई हेराउँछु हैन, रन गर्नु है, RUN, हेर्नु के लेखेको छ, चलाउनुहोस् छ, रन भने चलाउनुहोस् है। फेरि म अर्को हजुरलाई हेराउँछु, जस्तै I now, म एउटा सेन्टेन्स लेखिरहेको छु, I now KN, हेर्नु के भन्छ, मलाई थाहा छ। हेर्नु हजुरले आफ्नो इच्छा अनुसार सेन्टेन्स राख्नु र यसमा क्लिक गर्नु। र हजुरलाई इङ्ग्लिसबाट नेपालीमा चाहियो भने इङ्ग्लिसमा राइट गर्नु, नेपालीमा हुन्छ हैन। र हजुरलाई नेपालीमा चाहनुहुन्छ भने यहाँ चाहिँ हाम्रो नेपाली सेलेक्ट गर्नु यता यहाँ, र यता इङ्ग्लिसमा चाहियो भने इङ्ग्लिस आयो हैन। तब हजुरले फेरि यहाँ म यसलाई काटेर हैन एउटा अर्कोमा हेराइदिइरहेको छु। हजुरले यसमा जानु र आफ्नो ल्याङ्ग्वेज चेन्ज गर्नु, किबोर्डको के अरे किबोर्डको ल्याङ्ग्वेज चेन्ज गर्नु। म चाहिँ आफ्नो मोबाइलको हैन किबोर्डको ल्याङ्ग्वेज चेन्ज गरेको, जस्तै म काम गर्छु हैन, म काम गर्छु। अब हेर इङ्ग्लिसमा के भयो, I work, म काम गर्छुको इङ्ग्लिसमा के भयो, I work. हजुर यसरी चाहिँ धेरै राम्रो एप्लिकेसन छ, यो एप्लिकेसनलाई युज गर्नु। हजुरलाई आउन्न भने हजुरले राम्रोसँग बुझ्न सक्नुहुन्छ र योबाट इङ्ग्लिस सिक्न सक्नुहुन्छ। आशा छ, विश्वास छ यो चाहिँ भिडियो धेरै राम्रो लाग्यो होला। र हजुरलाई भिडियो राम्रो लाग्यो भने प्लिज यो च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नु र आफ्नो साथीलाई पनि सेयर गर्नु र यस्तै खालको म भिडियो लिएर आइराखेको हुन्छ। हस् त आजको लागि यति नै, बाई बाई।